हेलो एभ्रिवान, आज हामी क्लास 8 को ज्योमेट्रीको नेक्स्ट पार्टमा छौँ, 14.4 को। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 2 सल्भ गरेर छौँ। यसमा चाहिँ क्वेसन नम्बर 3 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 3 को एमा चाहिँ in the adjoining figure BED and the BAC equal, BED यो एङ्गलसँग चाहिँ BAC यो एङ्गल इक्वल छ भनेको छ, यो दुईवटा angle. And prove that the ABC ट्राइङ्गलसँग BDE यो ट्राइङ्गल चाहिँ सिमिलर छ भनेर प्रुभ गर्नु छ हामीलाई। जस्तै ABC BDE यो चाहिँ हामीलाई प्रुभ गर्नु छ सिमिलर ट्राइङ्गल। यसमा हामीले BED सँग BAC equal गिभनै भइहाल्यो यो दुईवटा। अनि यो हाम्रो यो एङ्गल चाहिँ हाम्रो के भन्दाखेरि कमन एङ्गल हो, भनेको ABC ठुलोमा हेर्दाखेरि ABC देखिन्छ र सानोमा हेर्दाखेरि चाहिँ DBE देखिन्छ। DBE यो चाहिँ कमन एङ्गल हो। अब थर्ड एङ्गललाई हामीले इक्वल नदेखाइकन ए एक्जियमबाट प्रुभ गरे नि हुन्छ हैन। अर्को एङ्गल देखाउने हो भने ठुलो ट्राइङ्गलमा यो एङ्गल बाँकी रह्यो र यो ट्राइङ्गलमा चाहिँ यो एङ्गल बाँकी रह्यो भनेर देखाउँदा नि हुन्छ। जस्तै ट्रिपल आईमा हामीले ठुलो ट्राइङ्गलमा एसिबीसँग चाहिँ के एङ्गल इक्वल हुन्छ भन्दाखेरि EDB equal हुन्छ। हाम्रो चाहिँ के भन्दा रिमेनिङ एङ्गल भनेर गर्दा पनि भइहाल्यो हैन हाम्रो, न त एए एक्जियमबाट गर्दा पनि हुन्छ, रिमेनिङ एङ्गलबाट प्रुभ भइहाल्यो। अब त्यसपछि हामीसँग डबल आईमा find the value of x भन्ने छ। एक्स भ्यालु फाइन्ड गर्दाखेरि हाम्रो अब यो एङ्गल कमन एङ्गलबाट यो यसको अपोजिट एसी अब यो बीसँग कुन एङ्गल इक्वल भन्दा कमनै एङ्गल हो हाम्रो DE, भनेपछि BAB upon DE भनेपछि AC upon DE equal भइहाल्यो हाम्रो हैन। त्यसै गरी अब हामीसँग अर्को के छ भन्दाखेरि यो सीको अपोजिट भनेको हाम्रो एबीसँग अब यो सीसँग यो डी इक्वल हो नि त, डी एङ्गल भनेपछि BE AB upon BE हाम्रो एबी अपन एबी भइहाल्यो। त्योपछि हामीसँग थर्ड एङ्गल बाँकी छ। जस्तै थर्ड एङ्गल भनेको हामीसँग यो ई यो ए को अपोजिट भनेको बिसी भइहाल्यो, अरू सिई भइहाल्यो, अरू बिसी अरू सिबी भइहाल्यो सँग के एङ्गल इक्वल कुन साइड इक्वल भन्दाखेरि यसले योसँग इक्वल देखाउँदाखेरि बिडी भइहाल्यो, भनेपछि सिबी अपन बिडी। भनेपछि एसीको भ्यालु हामीसँग कति छ भन्दाखेरि एक्स छ, अनि डिईको भ्यालु 4 छ, एबीको भ्यालु हामीसँग 6 प्लस 6, यो पुरै यो यति 6 यो 6 हो, 6 प्लस 6 12 भइहाल्यो। त्योपछि हामीसँग इबी हामीसँग 8 छ र सिबी हामीसँग पुरै 9 cm छ र बिडी भनेको हामीसँग बीदेखि डीसम्म 6 छ। अब एक्सको भ्यालु निकाल्नु छ, फर्स्ट र सेकेन्ड लिँदा भइहाल्यो। भनेपछि taking first and second ratio, first र सेकेन्ड रेसियो लिँदाखेरि एक्स बाई 4 र 12 बाई 8 क्रस मल्टिप्लाई गर्दा या 4 उता गएर मल्टिप्लाई गर्दाखेरि 12 बाई 8 इन्टु 4 भनेपछि 4ले 4 1 जा 4 2 जा 2 1 जा 2 6 जा, भनेपछि एक्सको भ्यालु चाहिँ हाम्रो कति आयो 6 cm आयो। क्वेसन नम्बर बीमा चाहिँ के छ भन्दाखेरि in the given figure alongside prove that ABC यो ट्राइङ्गल ठुलो ट्राइङ्गलसँग BDC चाहिँ हाम्रो के छ भन्दाखेरि सिमिलर देखाउँछ। अब यसमा चाहिँ हाम्रो गिभन छैन यो क्वेसनमा, अलिकति अपुरो छ यो क्वेसन। भनेपछि यसमा चाहिँ हामीले एउटा के मानेको छ भन्दाखेरि ACB र एङ्गल DCB चाहिँ इक्वल छ भनेर गिभन मानेको छौँ है हामीले। यो चाहिँ हामीले गिभन मानेको छौँ। अब यो यसको गिभनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो गिभन अनुसार चाहिँ हामीले भ्यालु पुट गर्छौँ। यसमा भ्यालु पुट गर्दाखेरि जस्तै या भ्यालु पुट गर्ने भनेको जस्तै हामीले ABC ठुलो ट्राइङ्गल र सानो ट्राइङ्गल हेर्दाखेरि ठुलो ABC यो ठुलो ट्राइङ्गलको अनि सानो ट्राइङ्गलको DBC यो चाहिँ हाम्रो कमन एङ्गल हो, दुइटैमा छ यो कमन एङ्गल छ। अनि चाहिँ अब यसमा चाहिँ हाम्रो कमन एङ्गल छ भने चाहिँ त्यो चाहिँ अर्को एङ्गल चाहिँ कुन भयो हामीलाई गिभन दिएको भनेको चाहिँ भन्दाखेरि जस्तै ACB यो पुरै एङ्गल ठुलो एङ्गल चाहिँ हाम्रो ACB चाहिँ केसँग इक्वल छ भन्दाखेरि DCB यो DCB यो एङ्गलसँग चाहिँ इक्वल छ भनेर हामीले के गर्छौँ भन्दाखेरि कमन एङ्गल होइन कि हाम्रो चाहिँ यो गिभन एङ्गल हुन्छ है त। यो चाहिँ गिभन एङ्गल, यो ठुलो ट्राइङ्गलको यो सी र यो सानोको चाहिँ यो एङ्गल चाहिँ इक्वल छ भन्छौँ। अनि थर्ड एङ्गल चाहिँ हाम्रो अब ठुलो ट्राइङ्गलमा कुन एङ्गल बाँकी रह्यो भन्दाखेरि यो एङ्गल ए बाँकी रह्यो र सानो यो ट्राइङ्गललाई यो कमन भइहाल्यो, यो गिभनै छ भनेपछि यो एङ्गल, अब यो दुईवटा एङ्गल चाहिँ के हुन्छ इक्वल हुन्छ भनेर चाहिँ हामीले देखाउन सक्छौँ यो एङ्गललाई चाहिँ। त्यसै गरी अब हामीसँग अर्को चाहिँ यसमा चाहिँ अब यो ABC similar triangle to बिडिसी चाहिँ हामीले के गर्यौँ? सिमिलर ट्राइङ्गल भनेर प्रुभ गऱ्यौँ। अब त्यसपछि find the value of AC छ हामीसँग। एसीको भ्यालु फाइन्ड गर्नुपर्ने छ। एसी भनेको हाम्रो अब के गर्छ भन्दाखेरि हाम्रो यो ठुलो यो एङ्गल, यो एङ्गल भनेको चाहिँ यो एङ्गलको अपोजिट साइड भनेको एसी, ए सरी एबी, एबी योसँग कुन एङ्गल इक्वल यो हो भनेपछि बिडी, भनेपछि AB upon DB or BD यो भइहाल्यो। Is equals to अब यो एङ्गल कमन एङ्गल लिन्छ भने कमन एङ्गल भनेको यो एङ्गल, यो एङ्गलको अपोजिट भनेको एसी, अब यही एङ्गलको अपोजिट भनेको डिसी या सिडी, यो भइहाल्यो। त्यसै गरी अब हामीसँग अर्को के छ भन्दाखेरि थर्ड एङ्गल कुन बाँकी रह्यो भन्दाखेरि यसको भयो, यसको भयो, यो एङ्गलको ठुलो यो भनेपछि यसको अपोजिट भनेको बिसी भइहाल्यो, यो एङ्गलको अपोजिट भनेको बिसी भयो, बिसी अपन बिसी भइहाल्यो। त्यसपछि एबीको भ्यालु हामीसँग 8 छ, बिडी हामीसँग दिएको छैन, एसी भनेको हामीसँग एदेखि सी, एसी पनि दिएको छैन र सिडी, सिडी भनेको हाम्रो 3 सिएम छ र भनेपछि बिसी भनेको हामीसँग 4/4 हुने भइहाल्यो। भनेपछि अब हामीले थर्ड र फोर्थ लिन सक्छौँ। हामीले थर्ड र फोर्थमा चाहिँ हाम्रो टेकिङ थर्ड ए सेकेन्ड र थर्ड, सेकेन्ड र थर्ड लिँदाखेरि taking second and third ratio AC upon 3 is equals to 4/4 गऱ्यौँ हामीले। भनेपछि हाम्रो एसी इन्टु 4 गर्दाखेरि र 4 इन्टु 3 गर्दा 4 3 जा 12, 4ले लगाएर डिभाइड गर्दा एसीको भ्यालु चाहिँ हाम्रो कति आउने भयो भन्दाखेरि 3 आउने भयो। त्यसै गरी सीमा in the figure AB perpendicular to QR भनेको छ, पिक्यू पर्पेन्डिकुलर क्युआर, यो पिक्यू चाहिँ यो चाहिँ 90 डिग्री छ है भनेको छ। र अर्को हामीसँग के छ भन्दाखेरि ST perpendicular to QR, ST पनि पर्पेन्डिकुलर टु क्युआर छ भनेको छ हाम्रो यसमा। अब यसमा हामीले के पत्ता लगाउनु छ भने सिमिलर ट्राइङ्गल देखाउने पिक्युआर, पिक्युआर यो ठुलो ट्राइङ्गलसँग कुन भन्दाखेरि एसआरटी, एसआरटी यो सानो ट्राइङ्गल चाहिँ के देखाउने भन्दाखेरि सिमिलर ट्राइङ्गल देखाउँछौँ। अनि find the length of the flag भनेको छ, फ्ल्यागको लेन्थ भनेको छ, यो फ्ल्यागको लेन्थ चाहिँ हामी पत्ता लगाउँछौँ। जस्तै पिक्युआर र हाम्रो पिएसटीमा अब यो एङ्गल त 90 डिग्री हुन्छ हाम्रो होइन, भनेको एसटिआर, एसटिआर यो र पिक्यु आरक्युपी चाहिँ हाम्रो 90 डिग्री कमन, हाम्रो common angle or right angle भन्दा राम्रो होइन, कमन एङ्गल भन्दा नि राइट एङ्गल भन्दाखेरि राम्रो। अनि त्यसपछि हामीसँग अब यो दुइटैमा भएको angle R, angle R, angle R, यो दुइटामा एङ्गल are छ, यो चाहिँ हाम्रो कमन एङ्गल हो। अनि चाहिँ हाम्रो एए एक्जियमबाट प्रुभ भइहाल्यो यो दुईवटा ट्राइङ्गल सिमिलर। अब त्योपछि हामीले के गर्न पायौँ भन्दाखेरि यो एङ्गलको अपोजिट साइड एसटी सानोमा, ठुलोमा चाहिँ यसकै अपोजिट भने पिक्यू, एसटी बाई पिक्यू गर्न पाइयो। Is equals to अब हामीसँग यसमा सानो ट्राइङ्गलमा 90को अपोजिट आरएस, यो आरएस, यो 90सँग यो 90 इक्वल हो, यो ठुलो भनेपछि PR or RP is equals to अब हामीसँग अर्को थर्ड साइड भनेको यसमा यो बाँकी रह्यो, यसको अपोजिट भनेको आरटी, आरटी यो भइहाल्यो। अनि यसको यो एङ्गल छ भने चाहिँ क्युआर, भनेपछि क्युआर भनेपछि आरटी बाई क्युआर भइहाल्यो। एसटीको भ्यालु हामीसँग एसटीको 8 दिएको छ, पिक्यूको भ्यालु पीदेखि क्यूसम्मको भ्यालु छैन, निकाल्नु छ हामीलाई। अब हामीलाई आरएस, आरदेखि एससम्मको भ्यालु छैन, आरएसै भइहाल्यो। अनि आरपीको भ्यालु पनि छैन, आरपी भइहाल्यो। आरटी, आरटीको भ्यालु 6 र आरक्यूको भ्यालु 6 प्लस 6 गर्दाखेरि यो पुरै भ्यालु भनेको 6 प्लस 6 12। हामीलाई पिक्यूको भ्यालु निकाल्नु छ र दुईवटा भ्यालु यहाँ छ, फर्स्ट र थर्ड लिने। Taking first and third, 8 by PQ is equals to 6 by 12, 8 into 12 गर्ने र 6 इन्टु पिक्यू गर्दाखेरि 6 गरेर उता गएर डिभाइड गर्छौँ हामीले। भनेपछि पिक्यूको भ्यालु चाहिँ 8 इन्टु 12 बाई 6 गर्दाखेरि 6ले गर्दा 2 8 2 चाहिँ 16 गर्दाखेरि हाम्रो पिक्यूको भ्यालु चाहिँ 16 आउँछ। यसरी सल्भ गर्न सकिन्छ। हस्, thank you.